दर्शकबिन नमस्कार। आज मिति 2078 बैशाख 18 गते मे 1 2025 का दिनभरिका प्रमुख समाचारहरू लिएर आएको कुमाक अनलाइनको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरू। आज मे 1 तारिक 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइँदै श्रमिकहरूको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनको रूपमा दिवस मनाउने चलन आज सार्वजनिक बिदा। सरकारसँग 9 बुँदे सहमति भएसँगै गएको चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलन गर्दै आएका शिक्षकहरू विद्यालय फर्कन थाले। मुख्य माग शिक्षा विधेयक आउँदो असार 15 गतेभित्रै पारित गर्ने प्रतिबद्धता। भोलिदेखि विद्यालयको नियमित शैक्षिक गतिविधि सुरु हुने। सरकारसँग भएको 9 बुँदे सहमति विद्यालय कर्मचारीद्वारा अस्वीकार। सरकारसँगको सहमतिप्रति पूर्ण रूपमा असहमति जनाउँदै परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भर्त्सना। थप कार्यक्रम समीक्षा बैठक पश्चात सार्वजनिक गरिने महासंघको विरोध। जसपाकी केन्द्रीय नेत्री डाक्टर बबी सिंह यादवले पेस्तोल पट्काउँदै नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल। सोधपुछका लागि प्रहरीले उनलाई बोलायो। वरिष्ठ प्रहरी निरीक्षकहरूको तलबमान बढाउनु पर्ने भन्दै सर्वोच्चको आदेश कार्यान्वयन नभएपछि सर्वोच्चको ताकेता। 8 वैशाखमा एक साताको अल्टिमेटम दिँदै फैसला कार्यान्वयन निर्देशनालयले पत्र पठाए पनि भएन कार्यान्वयन। चन्दा उठाएर संगठन विरुद्ध मुद्दा लड्दै वरिष्ठ सहीहरू। स्वास्थ्य बीमा गर्नेहरूले अब आफू बसेकै ठाउँमा प्रस्थान बिन्दु कायम गरेर सुविधा लिन सक्ने। अब रिफर लिनको लागि बीमा गराएकै ठाउँमा पुग्नुपर्ने झन्झट नहुने। बीमाको सेवा लग्न एक महिना मात्रै पर्खनु पर्ने। नागरिकको स्वास्थ्य र दैनिकी समेत प्रभावित हुने गरी विवाह, व्रतबन्ध तथा धार्मिक सांस्कृतिक कार्यक्रममा प्रयोग हुने डीजे लगायत उपकरण प्रयोगलाई निरुत्साहित गर्न जिल्ला प्रशासन कार्यालय पर्साको अनुरोध। डीजे लगायतका उपकरण रातिको 10 बजेपछि पूर्ण रूपमा प्रतिबन्ध। पर्साको कलैया उपमहानगरपालिका 18 का सुवेद प्रसाद शाहलाई अपहरण गरेको अभियोगमा एक नाबालक सहित 4 जना पक्राउ। शरीर बन्धक सम्बन्धी कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतको अनुमति। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा वर्षा। पहाडी क्षेत्रका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा तथा हिमाली थोरै ठाउँमा हिमपातको पनि सम्भावना। भोलिसम्म नै मौसम यस्तै रहने अनुमान। पेट्रोलियम पदार्थको भाउ घट्यो। गए रातिदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपैयाँ, मट्टीतेलमा 1 र हवाई इन्धनमा 4 रुपैयाँ मूल्य घटाइयो। एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डर 15 रुपैयाँले घटेर आए पनि खुद्रा बिक्री मूल्य भने यथावत कायम। विद्युत प्राधिकरणले भारतबाट आजदेखि दैनिक 15 घण्टा बिजुली आयात मुजफलपुर ढल्केबर लाइनबाट बिहान 2 बजेदेखि साँझको 5 बजेसम्म 15 घण्टाको लागि 600 मेगावाट बिजुली आयात गर्न भारत सरकारको थप स्वीकृति। नारायणगढ बुटोल सडकमा पछिल्लो एक महिनामा 3.63% प्रगति, रेकर्ड समेत तोड्ने लक्ष्य। आयोजनाको कुल भौतिक प्रगति 64%। रातारात यातायातहरूलाई रोकेर धमाधम कार्य जारी। आइपिएल क्रिकेट आज बेङ्गलोर र राजस्थान बीच हुँदै नेपाल सुपर लिग फुटबल उपाधिका लागि पोखरा र ललितपुर बीच खेल हुने भएको छ। भारत पाकिस्तान बीच लिएर बढ्दो तनावबीच अन्तर्राष्ट्रिय स्तरको चिन्ता र चासो। तनावलाई कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न विश्व स्तरको आह्वान। भारतको हवाई क्षेत्र पाकिस्तानी विमानका लागि बन्द। टेस्लाको इलोन मस्कलाई सीईओबाट हटाउने प्रक्रिया सुरु। दर्शकबिन, यतिन्जेल समाचार सुन्नुभएकोमा धन्यवाद। आज दिनभरिका प्रमुख समाचारहरू यति नै थिए र फेरि पनि मुख्य समाचार लिएर हामी भोलि उपस्थित हुनेछौँ। धन्यवाद।